भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको नाम जोडिएसँगै चर्किएको राजनीतिक बहस नेकपा माओवादी केन्द्रको युटर्नसँगै नयाँ मोडमा पुगेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका नाममा गृहमन्त्रीको राजीनामा माग्ने अडानबाट पछि हट्ने माओवादीको निर्णयसँगै प्रतिपक्षी दलहरूले माओवादीले लेखकको बचाउका सट्टामा उपाध्यक्ष अग्नि सापकोटाको ज्यान मुद्दा साटेको आरोप लगाएका छन्। केही दिनअघि सर्वोच्च अदालतले माओवादी उपाध्यक्ष अग्नि सापकोटा विरुद्ध काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न रहेको अभियोगमा अनुसन्धान अघि बढाउन आदेश दिएको थियो। श्रीमती पूर्णिमा माया लामाले दायर गरेको उजुरीका आधारमा अदालतले अनुसन्धानको बाटो खोल्ने निर्णय गरेपछि माओवादीभित्र हलचल मचिएको थियो। सो आदेशको केही दिनमै माओवादीले लेखकबारेको कडा अडान फिर्ता लिएको घटनापछि प्रतिपक्षी दलहरूले भिजिट भिजामा सौदाबाजी भएको आशंका गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा कविता मार्फत माओवादी अध्यक्ष दाहाललाई छेपारोको जस्तै बोली फेर्ने र सत्ताका लागि विचार त्याग्ने नेताको रूपमा चित्रण गर्दै आलोचना गरेका छन्। राप्रपाका शाहीले सामाजिक सञ्जालमा मात्रै होइन, सार्वजनिक रूपमा समेत माओवादीले भिजिट भिजामा अग्नि सापकोटा साटेको दावी गर्दै आएका छन्।
त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
माओवादी केन्द्रले जनयुद्धकालीन सबै मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगाउनु पर्ने बताइरहँदा अदालतको आदेशले तरङ्ग पैदा भएको छ। माओवादी जनयुद्धकालमा भएको घटनामा अग्नि सापकोटा विरुद्ध जारी भएको आदेशले अन्य माओवादी नेताहरू समेत त्रसित बनेका छन्। त्यसैले प्रतिपक्षी दलहरूले माओवादीले आफ्ना नेताहरू बचाउन सत्तारूढ दलसँग भिजिट भिजा प्रकरणलाई साटेको आशंका गरेका हुन्। तर माओवादीले भने आफूहरू देश र जनताका लागि नै पछि हटेको भन्दै प्रतिपक्षीहरूको आरोपमा कुनै सत्यता नभएको दावी गर्दै आएको छ।
होइन, त्यो उहाँ ज्ञानेन्द्र शाहीजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ, हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन।
भिजिट भिजाको नाममा मानव तस्करी भइरहेको आरोप पहिलो पटक बाहिर आएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहितका दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नुपर्ने मागमा अडिग बनेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिजामा युरोप र खाडी मुलुक जान चाहनेहरूसँग गृहमन्त्रीका सचिवालयका सदस्यहरूले दैनिक 50 लाख रुपैयाँसम्म असुलेको प्रमाण भेटिएको भन्दै प्रतिपक्षले लेखकको राजीनामा र उनीमाथि छानबिन गर्न निष्पक्ष समितिको माग गर्दै जेठ 13 गते यताका बैठक निरन्तर अवरोध गर्दै आएका थिए। तर शुक्रबार एकाएक एमालेसँग दुई बुँदे सहमति गरेर माओवादीले आफ्नो अडान फिर्ता लिँदा राजनीतिमा नयाँ तरङ्ग उठेको हो। नेपाली राजनीतिमा विगतमा पनि एउटा विषयको अडानमा विरोध गर्दै अन्तत अर्को विषयमा सम्झौता गर्ने प्रवृत्ति दोहोरिएको सन्दर्भमा पछिल्लो घटनामा पनि त्यही प्रवृत्तिको निरन्तरता भएको हुन सक्ने जानकारहरूको आशंका छ।